ज्यो मा रे ज्यो जेठा मकै जेल ढुर्जै माल्दी टोइन्या मायो ज्यो भन्छन्। बिउ मागेको भन्ने हुन्छ, दुईपट्टि हुन्छ, इष्ट र माइतीको गरेर। अनि इष्टले ज्यो मारे ज्यो जेठा फल्ना जस्तै बिउ मसँग हामीसँग छैन, बिउ दिनुस् भन्ने हुन्छ नि। त्यो भनेको चेली देऊ भने हो क्या घुमाएर। लुन्डरी वैडा वै नङ रो गेस जारे जम फैरी सिरा चिटे भन्छ के। त्यो अब त्यो फट्किन्छ, कोही घोप्टिन्छ, घोप्ट्यो भने मर्ने हुन्छ गरे फट्किन्छ। आफ्नो चिन्ह बनाएर एकान्त फुलको गुच्छा बनाएर उडाउने हो।
उडाउने।
यस्तै बल्लाको यसमा हालेर त्यहाँ चार छेउमा क्या दुईवटा उसले दुईवटा दुई बहिनीले दुई जनाले उचालेर यस्तो गर्ने।
यस्तो वार्र गराउने।
त्यहाँबाट लास्टमा गीत सक्यो भने स्वाट्टै उडाइदिने। अनि फट्किन्छ, कोही फट्क्यो भने त्यो पहिले जान्छ अरे, अर्को साल त्यो साथीबाट टाढै हुन्छ।
अब त्यस्तो कथा रहेछ नि।
कोहीले जान्छ, पहिले जान्छ अथवा त्योभन्दा अलिक टाढै गएर बस्छ, अर्को साल उनीहरूसँग संलग्न हुँदैन भन्ने हुन्छ।
बस्छ। हुँदैन।
अब फेरि अलिक घोप्टो पऱ्यो भने फेरि यो अलिकति गह्रो लाग्छ, मर्नेसम्म हुन्छ भन्ने हुन्छ, रुन्ने पनि हुन्छ क्या। लास्ट दिनमा त पुरै रुन्ने हुन्छ, रुवाबासी चाहिँ हुन्छ। फुली ढुङ्ग्री मारबाली लङ्स्याना फरियास मखमलकङ क्वाइसिना फन बाङ चुङ्न्या खार्ल भै बगिन्या हो फन आफन बाङ चुङ्न्या खार्ल भै बगिन्या।
त्यो के ज्यो मारे भन्ने खेल्छन् भन्छन्।
ज्यो मारे त्यो ज्यो मारे भने त गीति नाटक भइयो नानी नि।
गीत होइन त्यो।
गीत होइन, नाटक, गीति नाटक हो, गीतको माध्यमबाट नाटक हो नि त्यो। त्यस्तो हो। मामा भान्जा
कस्तो गरे हुन्छन् त्यो अलिकति भनिदिनु पर्यो त्यसमा।
इष्ट माइतीको चेली छोरी क्या लिने दिने माग्ने त्यसको नाटक हो क्या, गीति नाटक हो ज्यो मारे भनेको। यिनी गीत त गाउँछन् बिचमा।
गीत नगाएर त्यसमा बोल्ने संवादहरू हुन्छ त्यहाँ नि।
अब त्यो के अरे माग्ने सुरु माग्नेदेखि ल्याएर त्यो टन्नेरी बस्ने त्यो बेला गीत गाउने यिनीहरू त छँदैछ हुन्छ तर
कस्तो भाका गान्छन् त्यसमा अलिकति सुनिहाल्नु पर्यो।
त्योमा त जे गरेर गाए पनि हुन्छ क्या।
त्योमा।
त्यसमा तन्नेर बस्न जाने छोटी फकान जाने भन्छन् हो, त्यो बेला गाउनु त जेसुकै गाए पनि हुन्छ। अब मैले तिमीलाई के गाइदिउँ त फेरि, म त गाउनु त आन्न क्या नानी। त्यो
जस्तै त्यही लोकगीतमै टुक्का भनेर माग्ने टुक्काहरू गाउँछन् कि मतलब केही त्यो ज्यो मारेको भाकै छ?
त्यत्तिकै ज्यो मारे त भाका त कति छ कति नि, स्टेप स्टेप छ त्यो त अब पुरै छ क्या त्यो त। अनि त्यो गाए योमा त सम्भवै हुन्न, धेरै लामो छ।
एउटा मात्र एक स्टेप जहाँनिरको अलि रोचक छ, माग्ने बेलाको रोचक छ कि अलि पछिको रोचक छ कि त्यही गाइदिनु पर्यो एक टुक्का जस्तो भए नि, नत्र त म डाँगै जान्न।
ज्यो मारे भनेपछि ज्यो मारे चाहिँ भनौँ त है।
हुन्छ।
त्यसो भए है जे जे भए पनि यस्तो हुन्छ क्या। यो बिउ मागेको भन्ने हुन्छ, दुईपट्टि हुन्छ, इष्ट र माइतीको गरेर। अनि इष्टले ज्यो मारे ज्यो जेठा फल्ना जस्तै बिउ मसँग हामीसँग छैन, बिउ दिनुस् भन्ने हुन्छ नि। त्यो भनेको चेली देऊ भने हो क्या घुमाएर।
ए ए
अहिले जस्तो तेरो आमा पोइ तेरो ज्यूको पोइ भने जस्तो हुन्न के र। त्यो बेला त घुमाइ घामाइ गरेर त माग्थे छोरी, त्यही भएर त्यो गर्ने इष्टले।
ए ए अँ अँ अँ
अनि माइतीले फेरि छैन भने त्यसको बिउ फल्नाको बिउ छैन भने मसँग छ भन्ने हुन्छ।
अँ
त्यस्तो गर्दा गर्दा माग्दै माग्दै जाने हुन्छ त्योमा।
अँ
म त्यसो भए ज्यो मारे भनेपछि ज्यो मारे चाहिँ भनिदिन्छु है त।
अँ हुन्छ नाना, हुन्छ।
ज्यो मारे ज्यो जे था मकै जेल ढुर जै माल्दी टोइन्या मायो च्यो भन्छन्। त्यो भनेको मकैको त्यहाँ त्यसलाई फेरि मकै बिउ, मकैको हाम्रो घरमा मकै बिउ छैन, साट्न दिन्छौ कि भने हो क्या।
खामबाट पनि रहेछ नि। ए
त्यो भनेको अब चेली दिन्छौ कि भने क्या। भनेपछि अब मेरो घरमा हाम्रो घरमा मकैको बिउ छैन, साट्न दिन्छौ कि भने हो क्या यो।
ज्यो मारे पनि के ठ्याक्कै ज्यो मारे भने के अर्थ के हो?
ज्यो मारे भनेको, ज्यो भनेको पिनालु, मारे भनेको हराउने गीत, रे भनेको गीत, मा भनेको हराउने, ज्यो भनेको माथितिर जे भन्छन्, मेरो उतिर जेलमाङतिर यता मिरुल कुरेली यतातिर हाम्रो ज्यो भन्छन् के, जे भनेको पिनालु।
ए ए अँ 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 ए अँ
भनेपछि फागुन महिनामा पहिला अब मान्छेको त्यो उत्पत्ति हुँदा भर्खर भर्खर पिनालु यिनी उबाट के भन्छन् यो कन्दमूलबाट सुरु भएको भएर त्यो बेला पिनालु लाउँथे गरे नि।
अँ ए अँ
अनि पिरालो लाउने खाने गर्दाखेरि त्यो उसमा बारीमा फागुन महिनामा त फागुन चैत भनेपछि त पिरालो लाउने समय हो।
अँ
अनि त्यो बेलामा पिरालो लाउँदाखेरि दिउँसो पिनालो लाउने, रातभरि त्यो चेलीबेटीहरूले फेरि जोमाएर खेल्ने होइन, त्यो खेल्ने जम्मा भएर चेलीबेटी गाउँघरका भरि।
पिनालुको बिउ छैन दिनुहोस् भनेको। अँ ए अँ अनि त्यसरी मागेपछि फेरि उतापट्टिकोले के भन्छ नि?
त्यो गर्दाखेरि मेरो घरमा छ छैन भने बिउ भन्दै जान्छ, दिँदै जान्छ, चेली दिँदै जान्छ।
अँ अँ भाका यस्तै।
सुरुदेखि कति धेरै छ स्टेप एउटा बिचको हो। अनि यहीबाट चाहिँ फेरि नाम राखेको भएर त्यो भने।
ए ज्यो मारे भने नि।
अनि त्यहाँ दिउँसोभर त्यो गरेर अनि छरेकोमा फेरि तिनीहरू उफ्रिने चेलीबेटी, अनि त्यहाँ जोमार खेल्ने गरेर हराइदिइसकेपछि पिरालो पनि हराइसकेपछि भुट्टु भुट्टु पारिदिएपछि अनि त्यहाँ जो मारे यिनीहरू त पिरालै हराए, यो त पिनालो हराउने गीत पो रहेछ भनेर ज्यो मारे, ज्यो पिरालो, मा हराउने, रे भने गीत त्यसरी निकाले गीत भनेर ज्यो मारे।
अँ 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 गीत पिनालु मार्ने गीत पो रहेछ भने भने ए गीत गीतैमा यो कथा भइरहेछ।
भइरहेछ नाटक, गीती नाटक हुन्छ।
अँ अँ
यहीबाट गर्दा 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 पुरै बिहे हुन्छ लास्टमा, त्यस्तो हुँदै जान्छ।
ए त्यो कति नगा जस्तो भयो अर्को टुक्का त्यो चाख्ने जस्तो मात्रै भयो नि।
अनि अर्को फेरि फुल हुन्छ सुरुमा, फुलदेखि लिन्छन् नि, सुरुको त फुल हो त्यो त ज्योमार भने जिउको जग्गा आए।
अँ अँ
अनि त्यहाँ यस्तो फुल सुरुमा त फुल चाहिँ भन्छौँ क्या, फेरि सुरु गर्दाखेरिको स्टेप।
अँ अँ
लुन्डरी वैडा वै नङ रो गेसा जारे जम फैरी सिराचिटे भन्छ के। त्यो भनेको आऊ है साथीभाइ हो, यहाँ के अरे फुल फुल्न आँट्यो नि, यो त फागुन महिनामा उ गर्ने हो फुलको, त्यो बेला त फुलकै जो हो सिजन।
भनेको अँ
अनि त्यहाँबाट लुन्डरी प्याउली यस्ता यस्ता कुरा सबै भन्छ, भन्दै जान्छ क्या। अनि ए फुलहरू फुल्न फुल्यो, आऊ है सबै खेल्न आऊ आऊ भनेर साथीहरू जुताउँछौँ क्या सुरुमा जुताउँछन्।
केटीले नै गाने हो यो, यसको मतलब नि।
सबै उसले केटीहरूले चाहिँ हो, महिलाकै हो।
ए त्यसो यो सिजन जस्तो पनि रहेछ यो गीतको नि, सिजनमा गाउने गीत रहेछ नि यो फागुन चैतमा।
हो त, हो सिजनको फागुन महिनामा मात्रै गाउँछ यो।
ए
त्यहाँबाट फागुनको लास्ट भयो भने सुरुमा हामीले के फागुने बरा 5 गते मान्छौँ, फागुन बरा त मान्छौँ नि, तिमीलाई पनि थाहा छ।
अँ अँ
त्यो मानिसकेपछि त्यही दिन साँझदेखि सुरु गर्छौँ, सुरुवाती गाउन सुरु गर्ने। अनि गरिसकेपछि फेरि त्यसको लास्टमा भोलि 1 गते भन्दा दिन राति फेरि खेलेर फुल उडाउने हुन्छ क्या, वही उडाउने भन्छ। फुल भन्ने हामी लाज मान्छौँ अलिकति नि, वही उडाउने हुन्छ।
अँ अँ खामबाट हो भनेर।
अनि त्यो वही उडाइसकेपछि अनि त्यहाँबाट अब त्यो फट्किन्छ, कोही घोप्टिन्छ, घोप्ट्यो भने मर्ने हुन्छ गरे फट्किन्छ, आफ्नो चिन्ह बनाएर एकान्त फुलको गुच्छा बनाएर उडाउने हो।
अँ उडाने।
यस्तै बल्लाको यसमा हालेर त्यहाँ चार छेउमा क्या दुईवटा उसले दुईवटा दुई बहिनीले दुई भने दुईजनाले उचालेर यस्तो गर्ने, त्यहाँबाट लास्टमा गीत सक्यो भने स्वाट्टै उडाइदिने, अनि फर्किन्छ।
ए यस्तो वार्र गराउने।
कोही फर्क्यो भने त्यो पहिलो जान्छ अरे, अर्को साल त्यो साथीबाट टाढै हुन्छ, पहिलो जान्छ, पहिलो जान्छ अथवा त्योभन्दा अलिक टाढै गएर बस्छ, अर्को साल उनीहरूसँग संलग्न हुँदैन भन्ने हुन्छ।
अब त्यस्तो कठा रहेछ नि। बस्छ हुँदैन।
अब फेरि अलिक घोप्टो पऱ्यो भने फेरि यो अलिकति गह्रो लाग्छ, मर्नेसम्म हुन्छ भन्ने हुन्छ, रुन्ने पनि हुन्छ क्या। लास्ट दिनमा त पुरै रुन्ने हुन्छ, रुवाबासी चाहिँ हुन्छ। त्यस्तो गरेर मैले पनि खेले हो दिदीहरूसँग फुपूहरूसँग क्या, सानो सानो थियो, अलिक चकचके थिएँ।
यो गीत गाउने सिप भइया मात्रै खेल्छन् कि नसिप भए पनि खेल्छन्?
होइन, सबै जाँदा जाँदा थाहा भइहाल्छ बहिना, त्यो त थाहा हुन्छ सबै।
ए के के को फुल टिप्नुहुन्छ नि त्यो जसको
जेको भए पनि हुन्छ, बामरी हुन्छ, अनि हजारी हुन्छ, गुडौली हुन्छ, जे जे छ वनको भरि पनि हुन्छ, घरको पनि हुन्छ।
ए
पहिला घरकोदेखि भन्दै भन्दै
अनि त्यसो गरी फुल उडाउने, अनि फुल उडाएपछि अब त्यहाँ आफ्नो आफ्नो चिन्ह बनाउने फुलमा, अनि त्यसपछि
बनाउने। कस्तो धागोले बाँध्ने हो कि अथवा कुन कुन फुल राख्ने हो कि कुन कलरको राख्ने हो कि मोसो लाउने हो कि, त्यस्तो पनि गर्थ्यौँ कि हामीले। धेरै उस्ता उस्तै भयो मोसोहरू रङहरू हुने चाहिँ रहेछ, हामीले त्यस्तो भएको छ।
अनि साँच्चै हुने रहेछ त त्यस्तो, प्रमाणित पनि भयो नि।
भयो भएको छ के त्यस्तो। हामीले म अलि चकचके नै थिएँ, अनि दिदीहरूसँग पछि पछि लागेर जान्थेँ। दिदीहरूले पुरा खाजा झोलामा हाल्ने, जाबामा भयो खाँदै डगुर्ने, साँझ खेल्ने हुन्छ रातभरि। अनि दिदीहरूले पुरा ढुङ्गाले कुच्याउने क्या, नआ भनेर। त्यो पर्ने छोरी के गरे उ गर्ने क्या, तरुनी थिए, उनको पछि डगुर्ने नका मेरो देखि त छोडिसकेको थिएँ क्या, पछि त खेलिनन्।
उनीहरू अलि तरुनी थियो होला अब।
पहिला अहिले खेल्दैनन्, खेले त हुन्छ, खै को खेल्छ, छोडिसकेपछि त अब अलिकति गाह्रै हुने रहेछ क्या, थाहै पनि छैन, सुरुवाती गर्ने जान्दैनन्।
अहिले खेल्छन् खेल्दैन? थाहै छैन होला पछिकालाई। के
अनि सुरुवाती गरिदिने मान्छे पनि अल्छी मान्ने बेला भयो, उमेर गइयो, उही बेला खेल्ने मान्छे त अहिले त बुढाबुढी भइसकेका हुन्।
माघमा के के गरेर मनाउँछन्?
माघमा अब खिचडी खाने भन्छ के र नि, अब तरुलहरू उसिन्ने, अनि त्यो के अरे पैटो भन्छ त्यो दाल, त्यो उसिन्ने, त्यो बाँध्ने अनिवार्य, फर्सी फाडो क्या, अनि त्यहाँ पैटो फाडो भन्छन्, त्यो गराएर बाँध्नुपर्छ।
फानु भन्छौँ हामी भयो।
खिचडी सबभन्दा अब त्यो त सम्भव हुन्न, एक दुई दिन मात्रै हो, कोही जान्छ खाने त। अनि त्यहाँ चामल अनि त्योमा मासको दाल एक कुन्टा हालेर एकदम गठ हुन्छ गरे, चेलीबेटीलाई दिन राम्रो हुन्छ भने त्यो गराएर बाँध्ने। एक महिनासम्म गए जाने माघ पनि मनाउँछन्, आउने माघ सुरुवाती पनि मनाउँछन्। एक उसको के गरे त्यो गराउँथे। फेरि हाम त खिचडी त माघ महिनाभरि चाहिँ चेलीबेटीलाई त त्यस्तो खालको हुन्छ क्या, माघ महिनाभरि चाहिँ बाँध्नुपर्छ,
माघ महिनाभरि जहिलेसम्म बानी नै भयो।
जहिले दिए पनि भयो, उस दिन नभए पनि हुन्छ, त्यस्तो हुन्छ, नभ्याइ भने।
पाइ पाइ त खेल्छन् होला नि।
पाइ पाइ हामी खेल्दैनौँ फेरि, यता कुरेली मिरुलीतिर खेल्ने रहेछन् नि, हाम्रो पाइ कि नपाइ छैन।
हाम्रो राम्रोसँग खेल्छन्।
फेरि हाम्रो पनि यो माथिल्लो कोर्चबाङतिर उतातिर उ गर्छन्, हाम्रो कोर्चबाङमा पनि पिठो माग्ने हुन्छ, त्यो गराएर पुतली क्या ब्याउली पोल्ने हुन्छ। हाम्रो फेरि घरबाटै पोल्छन्, त्यस्तो माग्ने हुन्न फेरि पिठो।
कस्तो ब्याउली पोल्छन् फेरि हाम्रो छैन।
चलन चलन पुतली गराएर ब्याउली गराउने, त्यहाँबाट गएर पोल्ने, बिहानभरि खिचडी खायो, दिउँसोभरि केटाकेटी
त्यो ब्याउली पोल्नुको अर्थ होला नि केही न केही, त्यो भने के?
खै त्यो रमाइलोको लागि कि के हो, त्यो गएर पोल्छन् अनि रुने, अनि मेरो के जाति मरिगयो गरे के जाति भनी त्यस्तो गराएर त्यो बला बजाएर के उल्टो डोमा बजाई त्यस्तो गर्ने गरिन्थ्यो।
केही न केही अर्थ छ होला त्यसको भने।
खै के न के अर्थ होला, त्यो सबै थाहा पाउनु पर्ने, खोज्नै पर्छ त्यो।
तपाईँ यता नानाहरूको ठाउँतिर मैनरी हाल्ने पनि भन्छ नि, त्यो एउटा गीत सिट हुन्न, त्यो एउटा संस्कार हो नि।
मैनेरी मैनेरी त्यो फेरि कस्तो हुन्छ भनेपछि नानी, म सबै त अब कहाँ थाहा पाइन्छ र, तर मैले जानेको हो, अहिलेसम्म सुनेको हो, ठुला मान्छेले भनेको सुने, मेरो फुपू बाबुहरूले भने उसको त्यो मैनेरी भने फेरि एकदम खडेरी गर्छ नि।
त्यो त्यसको अर्थ न अलिकति सुनाइदिनु पर्यो।
चैत वैशाखमा यस्तै मल बोकेर पुरा आकाशतिर हेरेको हेरे क्या, बिउ छरम्ला उ गर्ला खेतीपाती गरौँ भन्दाखेरि पानी नपर्ने, आकाशी पानीको भर, अनि त्यहाँबाट सिँचाइ नहुने ठाउँमा त अनि त्यो गर्दाखेरि एकदम खडेरी गर्ने बेला पानी माग्ने भन्ने के।
पानी नआएर।
अनि त्यहाँबाट मैनेरी हाल्यो भने मूलमा पूजा ध्वजापाठ गरेर पूजा गरेर त्यो गऱ्यो भने मैनेरी हाल्यो भने पानी पर्छ है भन्ने छ है रहेछ। अनि
जारको छोक्रा हाल्न दिन्छन् रे भन्छन्।
जारको छोक्रा अनि फेरि रक्सी छिट्याउने अनि ध्वजा हालेर पुजाराले पूजा गर्छ क्या मूलमा। गरिसकेपछि अब अश्लील जस्तो पनि हुन्छ, तर त्यो खालको त्यो सँगे भन्छन् क्या, सँगे हुन्छन् 5 जना 6 जना 7 जना 9 जना जति पनि हुन्छ।
पानी देऊ भनेर
अनि सँगे भने पुरा आङको कपडाभरि नराख्ने, नराखेर कालै त्यो चिन्छन् भने तपाईँको भित्री अन्डरवेयर एउटा कट्टु क्या, त्यो मात्रै लगाएर त्यो कालो हुन्छ नि, कालो माटो क्या, त्यो डल्छन् क्या चिन्छन् भनेर सब आङभरि डल्ने, सुक्दै गयो भने डल्टिँदै जाने, पछि पछि दगुर्ने एउटा मान्छे त्यस्तो गराएर त्यस्तो गरेर स्याउला त्यो माथि आइमाई गर्नु पाइन्न त्यस्तो।
केटा मान्छे नि। आँगैभरि केटा केटा मात्रै जान्छन् त्यसो भए नि, आइमाई जान्छन् जान्नन्? पाइन्न नि, मतलब तिनीहरूसँग त्यो मूलमा आइमाई पनि जान्नन्
अनि त्यहाँ जान्नन् छोरा मान्छे मात्रै हो।
मात्रै।
त्यहाँ गएर अनि त्यहाँ नाङ्गै गएर कपडा स्याउलाहरू गरे हुन्छ स्वाङ्गेले।
ए अँ अँ
त्यहाँ त्यो यत्रो त्यो उहरू के भन्छन् काठको त्योले त्यो तपाईँहरूको लङ्गरमा के भन्ने अब त्यो कोट्याएर पानी छिट्याउँछ क्या।
अँ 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 अँ
त्यस्तो गराइदियो अश्लील गऱ्यो भने पानी पर्छ भन्ने मान्यता। अनि त्यो गरेर आउँछन् बल्ल त्यो मान्छे चार्दै जान्छ के, केटी केटी जता छन् जिस्किँदै जान्छ,
ए होइन, मैनारी हाले हालेर माछा पनि मार्छन् भन्छन् त, त्यो के हो र?
तिनले मार्दैन हो त्यही त भने।
अँ अँ
अनि त्यो गर्छन्, त्यो माथिको मूलमा त्यसरी छिटाइसकेपछि स्वाङ्गेले अनि पुजाराले पूजा गरी स्वाङ्गेले छिटाइसकेपछि आएर फेरि पोखरी पोखरी बनाएर अब औषधि कति हुन्छ क्या, चिउराको पिना क्या, चिउरा पेलेको तेल पेलेको पिनालाई भिजाएर बसाल्छन्, त्यसलाई पनि कोट्याइदिन्छ उसले, पहिला छिटाइदिन्छ।
अँ ए अँ अँ
त्यो गराएपछि बुवाङ हाल्ने हो त्यसलाई फेरि पानीमा।
अँ
अनि खोलामा हालिसकेपछि त्यसले माछा मातिन्छ। अनि सबैले बल्ल खोलामा उ गर्छन् क्या, जान्छन् मार्न सबै गयो।
अँ त्यहाँ त आइमाई पनि जान पाइन्छ।
जान पाइयो त्योमा।
ए
स्वाङ्गेको डरले पनि जान्नन् आइमाईहरू पहिला त, त्यसले चार्छ केटी केटी जता जता केटी छन् उतै चार्दै हिँड्छ क्या। अनि त्यस्तो गर्छ, भिर माछा पायो। अनि त्यस्तो गर्दा हिँड्छ र अनि त्यहाँपछि त्यसले फेरि मार्ने त्यसलाई सट्ट हुन्छ गरे क्या, त्यसले मार्दैन गरे।
अँ
त्यो जो स्वाङ्गे हुन्छ नि त्यसको हातमा माछा मर्दैन, स्वाङ्गे भयो भने भन्छन् क्या, मर्दैन रे क्या। त्यसले छोए
त्यो सँगै जोसुकै हुन पाइन्छ कि कोही निश्चित व्यक्ति हुन्छ?
निश्चित हुन्न म हुन्छु भनेपछि अलि छत्ताउनेवालाका हुन्छन् क्या, अलि चर्याको छत्ताका लाज नमान्ने खालका हुन्छन्।
अँ ए अँ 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 ए
त्यो अब अलि उशृङ्खल गर्दै हिँड्नुपर्छ क्या र, त्यही भएर। अनि त्यहाँबाट त्यसले छामे छोयो भने त्यो छोइ मागेको मान्छेले पनि माछा मर्दैन, त्यस्तो खालको हुन्छ के, त्यो अलिकति सट्ट चाहिँ होला।
अँ माछा मर्दैन।
र तीबाट माछा पनि मार्ने, पानी पनि माग्ने, तीलाई मैनेरी
अँ अँ टोल त्यही भएर टोल छुनबाट भाग्न पर्यो त्यो सँग।
भाग्नु पर्यो, डुगोडाखे चारे चारी गर्छ क्या अलि केटीहरूलाई। अनि मैनेरी भनेको अब त्यो हालिसकेपछि त पुरा कालो हुन्छ नि, मै गरे जस्तो हुन्छ नि। अनि त्यो मैनेरी हाल्ने, त्यो मैनेरी हालेपछि उ गर्ने
ए मैनारी भने खाम शब्दै रहेछ नि त्यसो भए।
के, त्यही त हो नि।
री भने पानी होला।
री भने पानी भइयो, मैना भनेको त्यो औषधि हालेपछि त पुरै कालो हुन्छ नि फिटेको, ढमिलो।
ए ढुम्लिन्छ।
अनि त्यसलाई मैना भनेपछि कालो पो छ यो त यस्तो छ भन्ने हुन्छ नि, हो त्यस्तोलाई। अनि त्यहाँबाट माछा मार्छन्, पानी पनि माग्ने भयो, माछा पनि मर्ने भयो, त्यो रमाइलो पनि भइयो।
ए त्यस्तो अर्थ रहेछ नि।
फेरि अब त्यस्तो गर्मीमा त पानीमा चोबालिन पनि सजिलो, हामीलाई त एकदम आनन्द पो आउँछ।
अँ अँ अँ
त्यहाँ पानीमा खेल्ने उपाय पनि भयो क्या, त्यो मेसो सबै ठाउँको आउँछन् क्या खोलामा, भेटघाट भइन्छ त्यसमा।
ए
गौठलीले गुडै लायो लोटन बलीमा बलीमा माया भए आइज माया गाउने ठलीमा। के हो यो मैले थाहा पार्नु फेरि अहिले अर्को अर्को फाक त फाकभित्र पर्छ, लामो स्वर हो कि छोटो थाहा पार्न, स्वर अलि ठुलो निकालिगे।
फाँक त फाँकभित्रै पर्छ। अँ अँ होइन, जति राम्रो के कस्तो पुग्ने सास पनि काम गरेपछि।
अनि यो हुन रहेछ क्या बहिना, के गरे अलिकति चासो राख्ने नराख्ने पनि हुने रहेछ। मसँगका दिदीहरूले झन् साइली दाइ पनि आन्न क्या, तिनीहरूलाई साइली पनि आन्न।
अँ
त्यो यिनी ज्यो मार भने झन् कहाँ हो कहाँ कुरा छैन, सैरालाको कुरै भैरेलाको कुरै छैन, केही उ गरेनन्।
अँ
मैले अलिकति चकचक गर्ने त एउटा फाइदा पनि हुने रहेछ, तर चकचक गर्दा गर्दा फेरि अरूतिर घाटा पनि हुने रहेछ। अब उनीहरूले उतैतिर पर्ने त्यो ध्यान दिएपछि अलिकति प्रगति पनि गरे, मैले फेरि यता पनि गरेँ उता पनि गरेँ, दुवैतिर गर्दाखेरि यतातिर अलिअलि सिक्यो, फाइदा भयो, उतातिर त्यस्तो हुने रहेछ क्या।
अँ घाटा भयो।
त्यस्तो हुने।
अनि नानाको उमेर कति भयो नि अहिले ठ्याक्कै?
मेरो उमेर त 46 वर्ष भयो।
अब 46 जस्तो मानिन्न नाना त।
मेरो छोरा होइन के अरे यो अलिकति सानो कट भयो भने फाइदा यही रहेछ, अनि कपडा सानो लाग्ने फाइदा के धेरै छन् सानोमा
सानो भनेर हेप्नेहरूलाई नि के के छन् फाइदा
अलिकति फाइदा भन्ने कपडा थोरै लाग्यो त्योमा फाइदा हुने भयो।
लाग्यो भयो।
कोही लुक्ने पर्यो भने पनि सानो ठाउँमा पनि भइजान्छ, ओर्ने सुत्ने ठाउँ पनि पलङ पनि सानो चाहियो केटालाई त लागिहाल्छ। अनि फेरि बुढी नहुने देखिने, केटाकेटी जस्तो देखिराख्ने, त्यो एउटा फाइदा भयो। बेफाइदा फेरि कोहीले हेर्दैनन्, अलिकति उमेर गए पनि यस्तो उस्तो भन्ने भन्दाखेरि नानी बहिनी भन्दाखेरि यस्तो मन पुरा हरास हुन्छ कि के मलाई हेपे होला, यत्रो उमेर भएकोले त्यस्तो गरेर केटाकेटीले यस्तो भन्छ भने न त आफू ठुलो भइदिएपछि क्या गऱ्यो भने पनि त हप्किन्थ्यो भन्ने यस्तो हुन्छ कि बेफाइदा।
भन्छ। सानै भए पनि कहीँ लड्यौ कि लड्नौ पहिला उमेरमा
लड्ने त कुरै नगरौँ, अझ लड्छु पो के, अझ कसिन्छु अरूसँग नि फेरि बड्डासँग।
अझै
आयो बड्डुलाई त कायम पारेको छु कि सानो भयो नि।
पुरै हातमुख पनि हातमुखसँगै चल जान्छ।
आयो सँगै हो त रिस्ता होइन, सानो मान्छे भयो भने रिस्ता ठुलो पो हुने रहेछ नानी। बैनामा त ओहो रिस उठ्यो भने त फेरि बुढो मारे मार्लान्, त्यस्तो वाला पो छु रिस्ता हो तङ्गी जाने।
टङ्गिँदा टङ्गी जाने जोसँग भए
लडाइँ त म त सानोमा झन् बेस गरी खेल्थेँ, चल्थ्यो।
साथी साथीमा पनि खेल्यो नि।
मलाई दाइ भाइहरूसँग पुरा 8 क्लाससम्म लडाइँ खेल्थेँ। अनि पछि लाज मान्दैनस्, गाउँको जस्तो मान्यो होलास् भने लिबाङ पढ्न आएपछि बल्ल छोडे हम के। 7 क्लाससम्म त पुरा कुटाकुट हो, 8मा आएर पनि झन् लिबाङ आइयो, त्यही पनि बिचबिचमा पढ्न जाने रहेछु के दाइहरूसँग, लाज मान्दैनस् भन्थे दाइहरू। त्यस्तो हुन पनि अब अलि ठुलो मान्छे भए पो तरुनी हुनु र अलि म तरुनी छु भन्ने लाज मान्ने, सानै थिएँ म सानै होला जस्तो लाग्थ्यो। पछि त
ल नाना एउटा खाम गीत सुन्न पर्यो। अरू गीत त सबै ठाउँ सुन्छ खाम भाषाबाटै रेकर्ड भए होला नि, नानाको गाउँतिर खाम बोल्ने ठाउँतिर भएको एउटा गीत सुनाम।
अब
अनि त्यसपछि
रेकर्ड अब ठ्याक्कै ठ्याक्कै आएको छैन तै यो।
चन्द्र काकाले गराएको रेकर्ड।
ए ए ए ए ए ए उसको के भन्छन् रे, ए ओ फुली ढुङ्ग्री मारबाली लङ्स्याना फरियास मखमल कङ्क्वाइसिना आफन बाङ चुङ्न्या खार्ल भैबगिन्या होफन आफन बाङ चुङ्न्या खार्ल भैबगिन्या मान्दी बाङ जात्रा ल चुङस्यु गेपी रति लाइन्या फुली ढुङ्ग्री मारबाली लङ्सिना फरियास मखमल कङ्क्वाइसिना फुली ढुङ्ग्री मारबाली लङ्सिना फरियास मखमल कङ्क्वाइसिना फरियास मखमल कङ्क्वाइसिना। यस्तो छ एउटा।
र झ्याउरे रहेछ नि, भाषा मात्रै फरक भयो, झ्याउरे भाका रहेछ।
हो
के हो नि त्यो भने नेपाली पनि भनिदिनु पर्यो।
यस्तो फुली ढुङ्ग्री मारबाली किनिदिन्छु, फरियासँग मखमलको चोलो लगाइदिन्छु, अनि मारीचौरको वारिपारी चौरो भएको बिचमा खोला बगेको, त्यही खोलाको बिच के अरे बिचमा बसी हामीले माया लाएको भन्ने खास खास त्यसको अर्थ।
बगेको लाएको। ए ठिक छ ठिक छ। नानासँग भेट भएर धेरै कुराकानी गऱ्यौँ। अब कुरा भन्ने कुरा त यस्तै हुन्, जति गरो उति आन्छ, जति गरो उति आन्छ, सकिन्न।
हो
तैपनि अब हाम्रो कार्यक्रम पनि लामो भयो होला।
त्यो त रात दिन बसे पनि।
अन्तिममा कि यो बैनाले सोध्यो भने म यस्तो भन्ने थिएँ, भन्न दिन गएको थियौ भन्ने खालको के छ भने भनिदिनु पर्यो नानाले।
होइन होइन, त्यस्तो छैन, झन् मैले त्योभन्दा पनि बढी नै सोध्यो क्या बैना। अब धन्यवाद। झन् ऊ त्यहाँ क्यामेरा खिचिराख्नु भएको छ, हाम्रो भाइहरू हुनुहुन्छ होला, म त सबभन्दा जेठो हो, डम्बर भाइ, अनि यहाँ भाइहरूको नाम थाहा छैन है मलाई, महेश आरोही अनि अर्को निमसित
महेश आरोही, अर्को निमशीतल भाइ त गायक हुनुहुन्छ हाम्रो सुल्पा ग्रुपको।
सुल्पा ग्रुपमा देखेर हुन्थ्यो भाइलाई त, तर आज प्रत्यक्ष देख्न पाइयो, एकदमै धन्यवाद, खुसी लागिरहेछ अहिले। सबैजनालाई धन्यवाद, अनि विशेष झन् मेरो निता मेरो बहिनीलाई बुचीलाई धन्यवाद छ। अनि मौसमी टिभीमा बोल्न अवसर दिनुभयो, एकदम खुसी छु म त, रमाई रमाई हैरान सके भरे पुरा उफ्री उफ्री हेर्न म त्यहाँ खोजी खोजी हाल्ने कि हाल्नन् भनेर।
ल ठिक छ, अब सबै हेर्ने दर्शकहरूलाई पनि धन्यवाद।
आया
कस्तो लाग्छ अब पुरानो कोही जान्ने मान्छेहरू पनि जोडिनुहुन्छ होला हाम्रो कार्यक्रम, अनि नानाले गाएको गीतहरू के कस्तो लाग्यो, साँचो हो कि होइन कि अझै यहीमा थप्नुपर्ने केही छ कि, सबै सल्लाह सुझाव दिनुहोला भन्दै आजको कार्यक्रममा छुट्टिन्छौँ।
हजुर, त्यो त
नाना नमस्ते। यता पनि नमस्ते।
नमस्ते जेरो, सबैजनालाई नमस्ते जेरो है।
ल नमस्ते।